दर्शकबिन, चट्याङका कारण रोल्पाका एकै घरका नन्द र भाउजूको मृत्यु। सम्पूर्णलाई नमस्कार, मेरो नाम बुद्धिराम विक हो। अहिले म रोल्पाको होलेरीबाट तपाईहरुको माझमा विशेष रिपोर्ट लिएर उपस्थित भएको छु। दर्शकबिन, गैराती परेको मेघगर्जनसहित पानीका कारण चट्याङ लाग्दा चट्याङका कारण एकै घरका दुईजना नन्द र भाउजूको मृत्यु भएको छ। आउनुहोस्, यस घटनाबारेमा तपाईहरुको माझमा प्रश्न पार्ने कोसिस गर्छौँ। दर्शकबिन, यो घटना हो सुनछहरी गाउँपालिका 2 भित्री गामको, जहाँ एकै घरका दुई सदस्यहरू नन्द र भाउजू चट्याङकै कारण अकालमै मृत्युलाई बेहोर्नु परेको छ। दर्शकबिन, 24 वर्षीय जयमाला घरती र आफ्नी नन्द 14 वर्षीय गोमाला घरतीको घटनास्थलमै मृत्यु भएको छ। दर्शकबिन, सुतिरहेको अवस्थामा मेघगर्जनसहित पानी हावाहुरीका कारण चट्याङका कारण एकै घरको दुईजना सदस्य संसारबाट टाढा हुनु, यो संसारबाट हामीलाई छोडेर जानु अत्यन्तै दुःखदायी कुरा हो। सुनछहरी गाउँपालिकासँगै रोल्पा जिल्लामा यो घटनाले अहिले अत्यन्तै स्तब्ध बनाएको छ। धेरैभन्दा धेरै सेयर गरिदिनु होला यो भिडियोलाई। मृत आत्माप्रति हामी हार्दिक श्रद्धाञ्जलीसँगै उहाँहरूको आत्माले स्वर्गमा बास पाओस् भन्ने यो अपेक्षा व्यक्त गर्न चाहन्छु। र आउँदा दिनहरूमा बर्खायाम सुरु भएसँगै अब धेरै मात्रामा पानी पर्ने र चट्याङ पर्ने सम्भावना उत्तिकै रहन्छ। सबैजना सचेत रहनुहोला भन्दै अहिलेलाई भने म बुद्धिराम विक छुटिन्छु। नमस्कार।